अनि जस्तै तपाईँले भन्दै हुनुहुन्थ्यो नि, मेयर साहबसँग चाहिँ चिनाजाना पनि छैन, अनि हाम्रो लगभग भेटघाट पनि छैन। उहाँको काम हेरेरै तपाईँ चाहिँ प्रभावित भएर श्रमदानमा आउनुभएको?
सही, एकदम सही कुरा। उहाँको काम हेरेर उहाँले आफूले दुःख गरेर आफू पनि धुस्रै र फुस्रै हिलै र फिलै हुँदै काममा जोतिनु भएको छ। उहाँका यो सराउनी गरेको रहेछ मैले भनेदेखि त्यो सुन्ने मान्छेले आएर हर्क साङपाङको पहिले स्टाइल हेरोस् यहाँ, हर्क साङपाङको जोतिएको हो कि होइन आफू काममा।
हो
ऊ पनि ढुङ्गा माटाको जिउ होइन, काठको होइन, माटाको होइन, मान्छेकै शरीर हो।
हो हो
फलाम भए पनि खिनु पर्ने हो, काठ भए पनि खिनु पर्ने हो, ढुङ्गो भए पनि खिनु पर्ने हो। तर आफू मान्छेको जन्म लिएर आउनु भएको रहेछ। उहाँलाई मैले देखेँ, घामले चाहिँ संसारै देख्छन् घामले।
हो हो
त्यस्तै अब घामलाई चाहिँ मान्छेले साह्रै साह्रै छलिएर बसेका हुन्छौँ, देख्दैनौँ पनि।
हो हो
र मेयर साहबका यो रिस गुणले होइन, बोलीचाली बा मलाई तँ भन्नुहुन्थ्यो, बा तिमी भन्नुहुन्थ्यो, बा तपाईँ भन्नुहुन्थ्यो, त्यो कुरा छैन, त्यो कुरा छैन।
अँ अँ
त्यो कुरा भेटघाट भलाकुसारीका बात मार्न सरसल्लाहका कुरा पनि छैन, छैन, केही पनि छैन। अहिले उहाँको काम हेर्दाखेरिमा मलाई ज्यादै खुसी लागेको कारणले गर्दाखेरिमा हुँदामा उहाँलाई यसै गरी गर्दाखेरिमा गरिदिएका राजाका पाला 11 पुस्ता राजाका पालामा यसै गरी गरेका भएदेखि किन राजधानी बाहिर राष्ट्रले आएर बनाइदिनु, बाटो बनाइदिनु, आकाशे पुल बनाइदिनु बाहिर राष्ट्रले गरेका थिए रहेछन् भनेदेखि अब राजा आफू बस्ने ठाउँमा बाहिर राष्ट्रका पाहुनाले बनाइदिएको रहेछ।
हो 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 हो। अनि तपाईँलाई कता कता यस्तो लाग्दैन, हर्क साङपाङ ढिलै भए पनि उहाँले धरान उपमहानगरपालिकाको राज्यमा आएर एउटा कार्यकारी पदमा रहिरहनु भयो, यसरी विकासका कामहरू गरिदिनु भयो, गर्दै हुनुहुन्छ, सबैजना श्रमदाताहरूले गरी पनि रहेका छन्, तपाईँ पनि सामेल आफै पनि भइरहनु भएको छ। हर्क साङपाङको जन्म अलिकति ढिलो भए जस्तो अनुभूति गर्नुभएको छ छैन हजुर?
हर्क साङपाङको जन्म ढिलो भयो भनेर त थुप्रै गुनासो छ। हे भगवान्, अब रोलैले गर्दाखेरिमा त्यस्तै हर्क साङपाङको घर पनि कहाँ हो, पहाड पनि मलाई थाहा छैन, कुन भाइ छोरा हुन् मलाई थाहा छैन, बाबुआमा छन् छैनन् मलाई थाहा छैन, दाजुभाइ दिदीबहिनी छन् छैनन् थाहा छैन, यो धरानको बसोबास कहाँनिर हो मलाई त्यो पनि थाहा छैन। र यसो स्टाइल विचार गर्दाखेरिमा पढ्न चाहिँ ए अमेरिका गएर कता कता गएर पढ्नु भएको होइन रहेछ, नेपालकै पढाइ रहेछ, नेपालकै पढाइ रहेछ।
हो हो
नेपालको पढाइमा पनि बिएड पास चाहिँ होइन रहेछ, होइन रहेछ।
हो हो
तर यस्तो हुँदाखेरिमा आइए बिए एमए पास गर्नेले यस्तो बुद्धि गर्दैन, यस्तो बुद्धि भेटिँदैन, भेटिँदैन।
हो हो।
धरान उपनगरपालिकाले त होइन, यो धरानवासीले त होइन, विश्वले नेपालले नै मान्छे भेटेको छ। यो मान्छे उम्कायो भनेदेखि मान्छेको भाग्य नै जान्छ, भाग्य नै पोचिन्छ है। यी मान्छे उम्कायो भनेदेखि फेरि फेरि आइन्दोमा यी मान्छेलाई उम्कायो, यस्तो मेयरलाई चाहिँ उम्कायो भनेदेखि भाग्य नै जान्छ।
हो हो। अब हो हो
नेपालीको त बुद्धि हुँदैन, नेपालीको त बुद्धि हुँदैन।
हजुर।
बुद्धि भएदेखि सही तरिकाले बसेदेखि सही तरिकाले मा हिँडेका भए किन यस्तो हुन्थ्यो?
अब
आफ्ना देशको झारबुट्टा दबाई आफू बाहिर राष्ट्र लान्छ र त्यहीँ किनेर लिएर खाइरहेछौँ। हामीले एउटा दबाई जानेको के पढेको रहेछ, के ठुल्ठुलो क्लासमा अमेरिका गएर के पढेको रहेछ? एउटा दबाई ज्वरो आएको दबाई, पेट काटी लागेको दबाईको यो बोक्रो, यो फुल, यो फल भनेर त हामीले जानेका रहेनछौँ भने आफ्नै दुनु सोझ्याउने पढेका रहेछौँ, आफै मान्ने गुन्ने हुन।
हो हो।
जनतालाई यसरी काममा लाउनुपर्छ, यसरी हाँसी खुसी मुख पार्नुपर्छ, रोएको मान्छेलाई हँसाउनुपर्छ, खान नपाएका गरिब गुरुबालाई, खान नपाएका गरिब गुरुबालाई त्यसको पेट पनि भोकै होला भन्ने देख्नुपर्छ। बासा छैन, बास छैन मान्छेको।
कस्ता ठाउँमा बसेको होला। हिजो बेलुका मसँग एउटा मान्छे आज सुत्न पाइनँ मैले भनेर भन्दै थियो, सुत्ने बास पाइनँ भन्दै थियो।
अह।
अब त्यस्तो पनि त्यो पनि त नेपाल सरकारकै रैती हो नि त, हो कि?
हजुर। हो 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 हो।
कसैलाई भने भाडामा लागेका छन् महलमा बसेर, कसैले भने राति भइसक्यो रुँदै आइरह्यो बास मैले पाइनँ, हो मेरोमा आएको।
हजुरकोमा? ए।
अनि त्यसोले गर्दाखेरिमा मैले पनि बास दिन सकिनँ, मेरो थिएन ठाउँ, ठाउँ नभइकन माया त लाग्यो त नि त, काखामा सुताउनु नहुने, उत्तार्ने परेर सुत्ता भुँडीमा यहाँ सुत भन्नु पनि नहुने।
ओहो। ओहो। ओहो।
अनि त्यसोले गर्दाखेरिमा नेपालीले त्यतिसम्म दुःख पाएका छन्।
हो।
खाना पाएको नपाएको हेर्नु छैन, पढेको र नपढेको, त्यताका भोट यस्ता मलाई, त्यताका भोट तिम्रा मुठीमा छ होइन त, तपाईँका मुठीमा छ होइन त भन्न त्यो जानेका रहेछन्। अब त्यो मान्छेले सुन्दैन कुरो, अब त्यो यसले हामीलाई बेच्नलाई उ गरेको भन्छ। अब मान्छे मान्दैन। मान्छेलाई यो कसले भन्नुहुन्छ भने चलाखाइ पारेको यी ठुल्ठुला नेताहरूले नै हो।
अनि हजुर।
दुनियाँभरिको एउटा सिङ्गो नेपाल छ, दुनियाँभरिका पार्टीको काम के छ? एउटा बाख्रा गोठालो गर्न जानु छ, 10वटा बाख्रा चराउन लाँदाखेरिमा 15वटा गोठालाको काम के छ? एउटै गोठालाको काम छ होइन त्यो 10वटा बाख्रा चराउन त 15वटा 20वटा 25वटा गोठालाको काम के छ यहाँ?
ओहो। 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 ओहो।
पार्टी त्यही हो, एउटा सिङ्गो नेपाल छ, भगवान्ले पाइलो गरेको लक्ष्मी उत्पत्ति भएको देश यही ठाउँमा हो, शिवजी उत्पत्ति भएको यही ठाउँमा हो, भगवान्ले बास गरेको उत्पत्ति भएको पाइलो परेको ठाउँ यही हो।
ओहो। ओहो।
विष्णु पादुका भनेको विष्णु भगवान्को पाइलो परेको ठाउँ हो यो। कोका नदी भनेको विष्णु भगवान्ले नुहाई धुवाई गरेको उक्तम नदी हो। तर त्यो यस्तो यस्तो अमूल्य अमूल्य यहीँ नै छ, यस्तो यस्तो अमूल्य छ, तर उयो बाहिर बाहिर अर्का अर्काको सिकु विद्या कुन राष्ट्रले कस्तो गर्यो कस्तो गर्यो त्यस्तापट्टि जान्छन्।
ओहो। ओहो।
उहाँहरू बुद्धिजीवीका ठाउँमा यस्तो अमूल्य नेपालको जस्तो अमूल्य देश छैन र त त्यस्तो त्यस्तो विकास छ भनेदेखि यो ठाउँमा ठाउँ भइ भइकन सबै कुरा भइ भइकन हामीले बुद्धिजीवी पाएनौँ।
ओहो।
हामीले बुद्धिजीवी भोट माग्ने मान्छे पायौँ, पार्टी पायौँ, यो पार्टी मपट्टि यो पार्टी मपट्टि भन्ने पायौँ, तर ज्ञानशिला गर्ने मान्छे चाहिँ हामीले पाएनौँ।
अह। अह।
हामी पिल्सेर बसेका छौँ, हामी दुःख पारेर बसेका छौँ, पिल्सेर बसेका छौँ।
अँ।
अब रोजगारी युवाको पालो आयो भन्छन्, त्यो युवाको पालो आयो कता आयो कता गयो, तिनले काम के गर्नुपर्ने? युवाको पालो पाखुरा सुर्किने आयो कि पौठा जौरी खेल्ने आयो कि लाप्पा खेल्ने आयो कि बल दाँच्ने आयो कि के दाँच्ने आयो? यति लामो लामो गोगो केस पालेर हिँड्ने पालो आयो कि नारीमा मासी देखाउने पालो आयो कि के के आयो युवाको पालो? एउटा ती युवालाई ठिक
हो। हजुर।
ठाउँमा काममा ल्याउन खोइ पालो आयो। जब एउटा राईको छोरो रैनीका कोखमा बसेकोले यत्रो यत्रो प्रगति गर्दैछन् भनेदेखि आफू पनि नजान्नु अर्काले गरेको रिस गर्नु धिक्कार हो भन्छु म चाहिँ धिक्कार हो भन्छु।
ओहो। ओहो।
हो, हर्क साङपाङले यो डेढो देख्नुभयो यहाँ, अर्का बुद्धिजीवीले अर्का ठाउँमा पनि त पुल बिग्रिन आँटेको होला, बाटो बेगर मान्छे छिर्ने ठाउँ छैन होला, चिलबिल कस्तो भएको होला, ठाउँ ठाउँमै बाटो अप्ठ्यारो होला, त्यहाँ हिँडेर जानलाई पहराको डर होला, त्यो ठाउँमा चोर डाकाको पनि भयो होला, पहराबाट जोग्यौँला चोरका घानीमा परिन्छ कि भन्ने पनि होला। ती चोर्नेले किन हिँडेका? काम नभेटेर।
ओहो।
एउटा जलजलेमा जापान सरकारले एउटा सिमन्टी कारखाना बनाइँदा उदयपुरको जलजलेमा बनाइँदाखेरिमा 900 हाकिमीदेखि लिएर तल काम गर्नेसम्म 900 जनले त्यहाँ काम पाए भनेदेखि एउटा फ्याक्ट्रीमा त त्यति 900 जनले पाए भने ती चोर्न डाका गर्न हिँड्न ती भ्याए त, गुन्डागर्दी गर्न ती भ्याए त, बिहान ठिक टुङ्गामा हाजिरा हुनु पर्यो, बेलुका ठुक टुङ्गामा आउँदा गलेर आएका हुन्छन्, खुत्रुक्क सुत्नु पर्यो।
अह।
हो त्यस्तै त्यस्तै फ्याक्ट्री बनाइदिनु, एउटा एउटा औषधिको फ्याक्ट्री बनाइदिनु, एउटा एउटा केही फलाम फ्याक्ट्री, सबै कुराको कल कारखाना त यही देशमा रहेछ नि त।
ए। अनि हो।
कोइला पनि यही देशमा रहेछ। कुरो तपाईँहरूले पत्रकार त हो, तर तपाईँहरूले सुन्नु मात्रै भएको, सुन्नु भएको पनि छैन। साउने भन्ने ठाउँमा कोइला रहेछन्, बुझ्नुभयो?
अह, कोइला।
कोइला रहेछ साउने भन्ने ठाउँमा, पत्थर कोइला क्या, रेललाई काम दिने त्यस्ता त्यस्ता पत्थर कोइलाहरू रहेछन् साउने भन्ने ठाउँमा।
ओहो।
त्यहाँ पत्थर खाने यहीँ रहेछ, फलाम खाने यहीँ रहेछ, गोराहरू हिँड्छन् अरे कोसी कोसी, नेपाली पनि छन् त्यहाँ कुरो बुझ्ने, कठैभरिलाई नेपालीको कति दुःख नि भन्छन् अरे, कोही गोरा कोही गोरा भन्छन् अरे। बुद्धि बेगरका गोरुले भारी त बोक्नुपर्छ त नि। यसका देशमा हलो कोदालो जे पनि बनाए सुन्छ, हाम्रा देशदेखिको एक पितका सुनलाई भयभरका पैसा खन्याएर ल्याउँछन्।
हो भयो।
यी पनि मान्छे हुन्, यी गोरु हुन्, यी गोरु हुन् भन्छन् अरे क्या कोही गोरा चाहिँ।
भनेपछि तपाईँले भन्दै गर्दाखेरि तपाईँले आफ्नो भनाइहरू राख्नु हुँदै गर्दाखेरि यहाँका युवाहरू, यहाँका जति पनि नेपालमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मध्यनजर गर्दै फ्याक्ट्रीहरू समयमै खोलिदिएको भए अहिले बेरोजगारी हुने थिएन, चोर फटाहा गुन्डाहरू हुने थिएन भन्ने खालको तपाईँको निष्कर्ष पुग्यो होइन?
पुगो पुगो, तिनले पनि जिउ पाल्नु पर्यो नि त नि।
र अब भने हो, यदि रोजगार भइदिएको भए उनीहरूले चोर्ने थिएन, तर बाध्यताले चोर्न लागिरहेको छ भन्ने हजुरको भनाइ हो। र अब हामी कहाँ जोडिन्छौँ भने श्रमदानमा तपाईँहरू निरन्तर आइरहनु भएको छ। श्रमदानले देश बन्दैन, श्रमदानले चाहिँ बेकारमा अथवा हावा मात्रै फैलाइरहेछ भनेर एक थरीका पार्टीका भनौँ या केही हर्क साम्पाङ का विरोधी पक्षहरूले पनि भनिरहेका छन् र पैसा पनि लिइरहेका छन्, बिटोका बिटो भन्ने कुरा पनि आइरहेका छन्। यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
पैसा बिटोको बिटो दिने ठाउँ कहाँ हो, दिएको कसका हातमा हो, कुन मितिमा कति बजे टाइममा दिएको हो, त्यो भन्ने नै जान्दछ, त्यो देख्ने नै जान्दछ।
हो।
यहाँ हामीलाई चाहिँ केही पैसा दिन्छन् भन्ने आशाले आएको होइन, हामी चाहिँ दुःख गर्दा देश बनिँदो रहेछ भन्नका निमित्तका लागि आएको। पैसा चाहिँ अब छुट्याएको थियो भने रेडियोले फुक्तो प्रचार गरिदिइहाल्थ्यो, रेडियोले पैसा।
हो।
अब यो हर्क साम्पाङले यहाँ नहर माग्नुभयो, नहर माग्नुभयो, नहर पऱ्यो, तर बजेट चाहिँ भने जिरो दियो, काम चाहिँ भने ठुलो, बजेट चाहिँ भने यो बजेट चाहिँ भने त्यो मलाई 4 करोड 4वटा ढुङ्गा पल्टाउन पनि पुग्दैन भने दिएको कुरा त बजेट छुट्टिएको कुरा त रेडियोबाट प्रचार प्रसार गरिहाल्छन् पत्रकारहरूले।
पुग्दैन।
तुरुन्तै फटाई बोल्नु हुँदैन पत्रकारले, पक्षपात लिएर बोल्नु हुँदैन पत्रकारले।
हो। हो।
सही कुरो दिएका छन्, सही कुरो त रेडियोले फुकिहाल्छ।
हो।
त्यो पैसो दिने कुन ठाउँ हो, सही नगरिकन पैसो दिँदैन। त्यो पैसो लिएर कहाँ कहाँ कुन कुन ठाउँमा लाएका छन् कि आफ्नो गोजी भरेका छन् कि त्यो देख्ने र जान्नेले नै जान्नुपर्छ।
हजुर, तपाईँले ठ्याक्कै त्यो जसले भन्यो उहाँहरूलाई नै तपाईँले जिम्मा लाउनु भयो होइन त? अब
र जिम्मा लगाइसकेर जनता समक्ष मेयरलाई राखेर जनता समक्ष आएर यसरी भेलामा आएर किन त जनता ठग्छस्, किन जनतालाई यो तातो घाममा यति लामा दिनमा मुठी खाएर मुरी उब्जाउने बेलामा किन यसो गर्छस्, यस ठाउँबाट यति पैसा ल्याएको हो भने दिने मान्छे पनि ल्याउनुपर्छ साथै, कुन ब्याङ्कबाट ल्याएको त्यो ब्याङ्कको हाकिमी पनि साथै लिएर अनि त्यहाँ कागजपत्र देखाएर त्यो दिने मान्छेले पनि तपाईँको हातमा यति पैसा मैले हालिदिएको हो भन्नुपर्छ र अनि पक्की मानिन्छ।
हो। हो हो हो।
नभएदेखि यो होहोरेका भरमा यो त्यो विपत्ताको ढोल बाजामा त्यो ढोलपारामा त्यो हुँदैन, पत्तेर होइन।
भनेपछि यो श्रमदाताहरूलाई एक ढङ्गले चाहिँ आइरहेका श्रमदाताहरू छन्, जति पनि तपाईँ पनि आइरहनु भएको छ, तमाम अरू पनि आइरहनु भएको छ, त्यो नयाँ आउने श्रमदाताहरूले धेरै कुरा त बुझेका हुँदैनन्, जो आज आउँछन् भोलि आउँछन्, तपाईँहरू त पुरानो हुनुहुन्छ। ती नयाँ आउनेलाई पनि बन्देज गर्नको लागि, ल नजाऊ है यसो यसो भन्नको लागि अथवा बदनाम गर्नको लागि चाहिँ यसरी कुराहरू बढाइ चढाइ गरेको देखिन्छ होइन त?
हो हो हो, बढाइ चढाइ गर्ने।
र जस्तै अहिले मेयर साहबले पार्टी खोल्ने भन्ने कुरो आइरहेछ नि त, हजुरले पनि सुन्दै हुन्छ, पार्टी खोल्ने भन्ने कुरो त आइरहेछ अहिले।
हजुर,
ग्रिन टीको यतापट्टि पुरा हस्ताक्षर कार्यक्रम पनि चलिरहेको छ। त्यो पार्टीमा तपाईँ समाहित हुनुहुन्छ?
उहाँलाई त म छोड्दिनँ,
उहाँले, हजुर, उहाँकै कुरो हो, उहाँले
उहाँलाई चाहिँ म छोड्दिनँ।
उहाँहरूकै कोही हो।
पार्टी खोल्दै हुनुहुन्छ होइन, उहाँले पार्टी खोल्नु हुँदैछ अब छिट्टै, लगभग 6 महिना 7 महिना होला। हिजोसम्मको रेकर्ड अनुसार केही हस्ताक्षरहरू भइसकेको छ। अनि त्यो पार्टी मेयर साहबको पार्टीमा चाहिँ तपाईँ जानुहुन्छ हुन्न भन्ने कुरा हो मेरो
त्यही कुरा हो क्या, उहाँहरूको पनि एउटा कुरा, हाम्रो पनि एउटै कुरा हो क्या।
मेरो जान्छ एउटै कुरा हुन्छ। समुद्र कता बग्छ त्यतै मिसिनुपर्छ। समुद्र कता बग्छ हेर्नुहोस्, ठाडा खोला कत्रा वरिपरि तर्न नसक्ने गरिकन हेर्दै डरलाग्दो गरी झर्छन्, तर नाउ लाग्दैन। चैतमा भए पनि को समुद्रमा नाउ लाग्छ हो कि होइन? भने समुद्र कता छ हामी त्यतातिर जानुपर्छ। समुद्रतिर त्यो ठाडा खोला सुसाउने खोलातिर लाग्नु हुँदैन, हामीलाई लडाइदिन्छ, बगाइदिन्छ, भएका पुलहरू पनि भत्काइदिन्छ। यो ठाडा खोलाले गर्दाखेरिमा न हो यसरी भने ठाडा खोलापट्टि लाग्नु हुँदैन। समुद्र कता छ त्यो समुद्रमा लाग्नुपर्छ।
ल, धन्यवाद यहाँलाई।
हजुर हजुर, बेस, यति भन्दै मेरा दुई शब्दलाई यहीँ अन्त्य गर्छु। तिता मिठा जे जस्ता रहेछन् भने पनि यो सुन्नेहरूले मैले गल्ती बोलेको रहेछु भने पनि सोचाएर सोध्ने दिनु हुन अनुरोध गर्छु।
ल।